दर्शक नमस्ते हजुरहरूलाई सम्पूर्णलाई welcome छ मेरो न्यू भिडियोमा। फेरि पनि हजुरहरूलाई welcome छ। हजुरहरू सन्चै हुनुहुन्छ होला है, हामी पनि एकदम ठिक छु है। आज बिहान वेदर त कस्तो घाम लागिरहेको थियो, अहिले फेरि अलिकति घोरमाइलो भएको छ। म रेडी भएको छु, म सेन्ट्रल लन्डनतिर यसो घुमघाम गर्नको लागि जान लागेको छु है। हेरौँ कस्तो हुन्छ वेदर। वेदरले साथ दियो भने रमाइलो हुन्छ, वेदरले साथ दिएन भने रमाइलो हुँदैन होइन। एनिवे जे भए नि अब घुम्न जाँदैछु। See you in the London. यो मेरो क्रिसमस क्याट्रक्स त नि अस्ति नै मैले नोभेम्बर एन्ड अफ नोभेम्बरतिर फुल्छ होला भनेको त हेर्नु न, हिजो आज नै यस्तो राम्रोसँग फुल्यो, कलर यस्तो मिठो कलर फेरि है, यति राम्रो देखेको छ नि है। म त दिनमै कतिचोटि हेर्छु कि यो फुलहरूलाई है। यिनीहरू चाहिँ अलिक फुले छैन अझै, त्यो पनि यो त यस्तो फर्र भइसक्यो के। अनि यसको कलर यति मिठो, यति मिठो कलर है। यो मेरो किचनको झ्यालमा पनि छ के यो है, यो क्रिसमस क्याट्रक्स हेर्नु न फुलेर यस्तो घाम लाग्छ नि त यहाँ, डाइरेक्ट बिहान घाम लाग्छ होइन। अनि कस्तो राम्रो फुलेको छ। यो चाहिँ नि ओरेन्ज कलरको। अनि यो चाहिँ नि हिजो अस्ति मैले उता कन्जर्भेटिभबाट ल्याएको, त्यो त अलिक घाम लाग्दैन होइन, घाम चाहिँ यता लाग्छ बिहानै, त्यही भएर अलिक फुलेको छैन। यो चाहिँ नि पहिल्यैदेखि यहाँ भएको भएर घाम परेको भएर फुलेछ। यो चाहिँ नि 2-3 दिन भयो मैले यहाँ सारेको। अब यो पनि फुल्नै लागेको छ, 1-2 दिनमा फुलिहाल्छ यो पनि है। तर पिङ्क कलर नै राम्रो लाग्यो मलाई है, यस्तो राम्रो है। यो पनि राम्रो छ तर पिङ्क कलर राम्रो होइन कि कस्तो, हजुरहरूले यसो जानकारी दिनु। ल हामी आमा छोरा रेडी भएर नि हिँडिसक्यो, अब लन्डनतर्फ जाँदैछु। वेदर चाहिँ नि ब्युटिफुल है, ब्युटिफुल वेदर, ब्युटिफुल पिपल। हामी बसमा चढिसक्यो है। हामी बोर्डर स्टेसनमा आइपुग्यो है। हाम्रो घरबाट चाहिँ नि बस 154 चढेर आउनुपर्छ अनि अन्डरग्राउन्ड चढ्नको लागि अब हामी आइपुग्यो। अब म देखाउँछु है त। ल हामी यहाँ अब हेरेर है यसरी जानुपर्छ। हामी जाँदैछौँ है। अब कुन प्लेटफर्म गयो? ए अब यहाँ जानु। Hello hello, how you? Good good. A always. Train त खाली खाली रहेछ है, सबै अब बिहान काममा जाने जति गइसक्यो होला। अहिले चाहिँ नि अब खासै बिजी नरहेछ। यहाँबाट अब हिँड्दै गएपछि बिजी हुन्छ। हामी चाहिँ नि यो अब फर्स्ट भएर होला यो हाम्रो मोडर्न स्टेसन नर्दर्न लाइनको फर्स्ट लास्ट स्टेसन हो। यहाँबाट अब जता गए नि हुन्छ, हाम्रो यो लास्ट भएको कारणले गर्दा अहिले मान्छे छैन। हामी चढ्दै गएपछि मान्छे हुन्छ। यता मेरो छोरा। हामी लन्डन ब्रिज स्टेसनमा आइसक्यो। अहिले एस्केलेटरमा चढिरहेको छौँ। अब एकछिनमा हामी बाहिर निस्किन्छौँ। हामी सेन्ट्रल लन्डनमा आएर नि यो सार्क बिल्डिङमा आइपुगेको छौँ। यो चाहिँ एकदमै कति 35 तला कि कति तला छ। यहाँ पहिला गएर हामी माथि गएर वाइन पिएका थियौँ छोरीहरूले लगाएर है। मान्छेहरू हेर्नु कति धेरै छ। बाबु
नमस्ते।
ल हामी सेन्ट्रल लन्डन आएको कारण यहाँ मेरो छोरी नेपालदेखि आउनुभएको लन्डन घुम्नको लागि धात्री गुरुङ
नमस्ते।
नाती हजुर पनि आउँदै हुनुहुन्छ। आएको छ कति अग्लो यो यहाँको गोराहरूसँग चाहिँ मिल्छ है। अब बल्ल हाम्रो नाति चाहिँ नि। फाइनली छोरीलाई भेटेर पनि अब हामी अब टावर ब्रिजतिर जाँदैछौँ। आज लन्डनको टुर गर्ने हो होइन, आमा छोरी नाति नतिना छोरा मिलेर। अहिले बस चढ्ने हो छोरी, बस चढ्ने। अब त्यो पहिला टावर ब्रिज, टावर लन्डन त्यो टावर ब्रिजमा चाहिँ नि फोटोसोटो खिच्ने, भिडियो खिच्ने, अनि त्यसपछि बल्ल अनि त्यो के अरे टुर बसमा चढ्ने, अनि बल्ल मजाले घुम्न पाउँछ क्या, नभए त अब टाढा टाढा हुन्छ नि त, हिँडेर साध्यै हुन्न होइन।
गाडीमा चढ्ने बसमा। ए
अनि कस्तो लाग्यो त नि बेलायत?
बेलायत बल्ल अहिले बेलायत आएको जस्तो लाग्यो आज। हिजोसम्म अघिसम्म चाहिँ नि कानबर्लीमा ओहो गाउँघर थियो है, सबै रेसिडेन्ट एरिया रमाइलो थियो।
कामबुलीमा अलिक गाउँघर जस्तो छ है। बल्ल अहिले चाहिँ बल्ल बेलायत आए जस्तो भयो है।
बल्ल ठुल्ठुलो घर देखेँ, बल्ल विदेशीको अनुहार देख्न पाइयो।
त्यसै गरेर देख्न पाएँ है।
यता त अनुहारै नदेख्ने कोही पनि है, हिँडेको पनि नदेख्ने, केही पनि नदेख्ने।
हो नि त, चामचुममा है, त्यस्तो हुन्छ नि त,
हो, रमाइलो भएछ।
रमाइलो भएछ हो त नि है।
कान्छी आमासँग भेट भयो, एनर्जी फुल कान्छी आमा। म त अलिकति निन्द्रा नमिले जस्तो भएछ है, अलिकति गाह्रो गाह्रो भइरहेको, तर आज चाहिँ अलिकति फ्रेस भएको हो कि
त्यस्तो हुन्छ नि त। समय लाग्छ कि फेरि।
हिजोसम्म त गाह्रो भएको थियो।
त्यही त है। ऊ चिसो हावा चल्यो है। हामी टावर ब्रिज भएको ठाउँमा आइपुग्यो है। के अरे बाबु? ए टावर ब्रिज भएको ठाउँमा आइपुग्यो है घुम्नलाई। यहाँ छोरीहरूलाई यहाँ फोटो खिच्ने छोरी। यता अब लन्डन भइहाल्यो, लन्डनको घरहरू है, मान्छेहरू हेर्न सक्नुहुन्छ है तपाईँहरूले प्रशस्त मात्रामा। छोरी चाहिँ फोटो खिच्न लगाइरहेको छ है। सबभन्दा फेमस चाहिँ नि अब यही हो लन्डनको है।
फेरि आइब्याग आउँछ नि।
छोरीले के भनेको रे मलाई, ल भन छोरी।
गोरिनी जस्तै भएछ कि मेरो आमा त, राम राम राम, किन होला यस्तो गोरो भएको मेकअप गरेर अरे?
अनि छोराले फेरि मेकअप गरेर रे ल।
होइन, रियल
मेकअप गरेर गोरिन जस्तो भयो त के है।
हो नि, नेचुरल के कस्तो गोरो भएछ कि।
अलिअलि त गरेछु, नगर्ने होइन, लाइट होइन।
ल यो कानै गोरो भएछ त, अनि त्यो मेकअपले गोरो हुन्छ र कान? त्यो तपाईँ गोरी भएछ क्या आज।
यता ज्वाइँ, यता नातिनी नातिहरू यहाँ सबै।
My ticket is 29 pounds per person, the bus.
के बाबु? महँगो छ नि बसको।
के रे?
बसको हेर्दैछ कि बाबुले, टुर बसको।
ए आज तिमीले ट्रिट हो के अरे, महँगो भयो नि सस्तो भयो नि।
हो त नि, हामीलाई त कुनै उस छैन।
हो त नि, हामी त घुम्ने मात्र हो।
घुम्ने मात्रै हो होइन दिदी?
हो नि, भाइको अब 5 स्टार होटलको पैसा कहाँ राख्ने?
भाइको दिदी छोरी।
भाइ
हामी अब यो लन्डन यो ब्रिजमा, यो माथि ब्रिजको माथि माथि चढ्नको लागि हामी जाँदैछौँ है त्यतातिर। ल नाति नातिनाहरू उताबाट आउँदैछ, हामी चाहिँ यता जाँदैछौँ है। ल ब्रिजको छेउमा आइपुग्यो, यताबाट छोरी आउँदैछ। ल ल ल, यस्तो बिजी छ। अब यहाँ फोटो खिच्ने भनेको यहाँ चाहिँ नि घाम नलागेछ है, ठ्याक्क यो ओछ्याल परेछ कि यहाँ, अलिकति घाम लागेको भए राम्रो हुन्थ्यो है। ठिकै भयो।
गर्मी हुने रहेछ है।
आज त अलिक गर्मी छ नि, 15-16 डिग्री, त्यही भएर ए यस्तो गाडीहरू दौडेको दौडेछ। यो ब्रिज ठ्याक्क खोल्ने बेलामा परेको भए एकदम रमाइलो हुन्थ्यो छोरी।
रमाइलो है,
अब जतिखेर त्यो अब उस आउनु पऱ्यो नि, सिप आउनु पऱ्यो नि होइन, त्यो जहाज आएको बेला बल्ल खोल्छ, न त खोल्दैन। ऊ छाताबाट हिँडेछ हेर न फेरि मान्छेहरू,
घाम लाग्यो।
घाम लाग्यो। ल ऊ तल पानी जहाजहरू कुदिराखेको छ है। ऊ त्यहाँ एउटा ठुलो जहाज आएर बसेको।
कस्तो डरलाग्दो
यहाँ त्यो जोइन हुन्छ नि त, अनि त्यो जोइन गराउने कि। यो यहाँ चाहिँ नि अब टावर लन्डन, यहाँ रानीको गहना राखेको हुन्छ। यहाँ गएर म्युजियम भनौँ न, रानीको गहना राखेको म्युजियम यहाँ गएर हेर्न सकिन्छ है। रानीको हिरा मोती जडहरू है, एकदमै राम्रो राम्रो छ, यहाँ गएर हेर्न सक्छ है। यहाँ तल यस्तो है खाल्टो, यहाँ चाहिँ नि यस्तो दरबार कस्तो राम्रो छ नि। यो पहिला कान्छा बाउले मलाई घुमाउन बोलाउँदाखेरि हेर्न गएको थियो है, एकदम राम्रो छ।
ए अहिले त गेटहरू बन्द जस्तो।
यतातिर सबै यस्तो। फाइनली हामी चाहिँ नि यो बसमा आइपुगेछ। योले चाहिँ नि अब पुरा लन्डन सिटी घुमाउँछ। हामी यहाँ जाँदैछौँ। ल अब के अरे लन्डनको चिसो हावा खाऊ है छोरी।
लन्डनको चिसो
हावाले
हावाले रमाइलो। मेरो फोन खै, भिडियो खिचौँ न मेरोबाट।
ए खिच खिच हो त है। लिनु आमै रे ल, नातिले लिनु आमै रे।
के रे?
आमा, आमै, मम्मी।
आमै।
हो ल ल ल ल सबै भन।
ल
ल हामी अब बसमा चढेर यसरी मजाले हिँड्दैछौँ है।
बसमा चढेर पहिला त गाइडहरू
गन्डोलाभित्र पस्यो
टनलमा लन्डन
तल है। ओ बल्ल चिसो भएको है।
बल्ल
त अलिकति त गर्मी भइरहेको
कता आयो कता आयो।
के लन्डन ब्रिज होइन, उस भित्र रहेछ, एउटा बिल्डिङको भित्र रहेछ है। 5 3 ए ग्यालरीको छेउमा रे। लन्डन I देखेछ है अलिकति। समुद्र के अरे टेम्स रिभर भइहाल्यो यो। अनि टेम्स रिभरको माथि लन्डन I. Big ब्यानमा आइपुगेको छौँ है हामी यसरी है। अनि यो चाहिँ नि हाउस अफ पार्लियामेन्ट, त्यो राम्रो दिन भयो होइन?
तर हामी लक्की है आज यस्तो है दिन कस्तो राम्रो भयो। सबैले कस्तो नराम्रो दिनमा आएको भन्ने के, हिजो नि घाम लागेको थियो के नराम्रो भन्ने त, अनि हिजो नि घाम लागेको थियो आज नि घाम लागेको छ, यस्तो राम्रो
हो नि त। है हो। के अरे पार्लियामेन्ट यहाँ हामी कतिचोटि गइसक्यो यो भित्र है। एकदमै राम्रो छ भित्र छोरी। अब त्यहाँ लाने मान्छे चाहिन्छ है।
चाहिन्छ है। पहिला घर हो
मान्छे कति हो ल,
बल्ल लन्डन आएर मान्छे देखेँ मैले त राम्रा उलो।
बल्ल मान्छे देख्यो है।
यो त सबै इन्डियनहरू जस्तो छ है, मुसलमान।
पार्लियामेन्ट स्क्वायर ल के अरे
यिनीहरू त ऊ गरे जस्तो छ, हडताल गरे जस्तो छ है। यिनीहरूले हडताल गरेको हो कि, हेर्नु न, हडताल गरेको हो कि
के अरे छोरी, ए चाहिँ नि प्रोटेक्ट गरेको, हडताल गरेको रहेछ मान्छेहरू। हेर्नु त के को मान्छेहरू, यो त एसियन मान्छेहरू जस्तो छ है, बङ्गालीहरू होला है।
त्यो बङ्गलादेशको हो नि, बङ्गालीहरू हो
के
त्यो त ऊ हो नि त, ऊ बङ्गलादेशको अस्ति धपाएको प्रधानमन्त्री कि के अरे धपाएकोलाई ल्याउने भन्यो कि नल्याउने भनेर गर्यो।
ए ए ए अँ है। हामी बकिङहाम प्यालेसको गेटभित्र पसिसक्यौँ। अब हामी त्यता गएर भिडियो फोटो के के खिच्ने गर्छौँ है। बकिङहाम प्यालेस यहाँ कन्स्ट्रक्सन हुँदै रहेछ। यहाँ के अब नयाँ के बनाउँदैछ होला, चेन्ज गर्दैछ होला। र प्यालेसको अगाडि कति धेरै मान्छेहरू रहेछ होइन। अब हुने नै भयो रानीको दरबार हेर्नलाई मान्छे त अब घुइँचो लाग्ने नै भयो। हेर्नु त सबै यो मान्छेहरू चाहिँ नि रानीको दरबारभित्र हेर्नको लागि यस्तो घुइँचो भएको छ है। म पनि गएर यसो गेटमा अब हेर्न पर्यो है। भित्र गार्डहरू बिचराहरू तनक्क तन्केर बसिरहेको छ है। गार्डहरू उभिरहेको छ तनक्क तन्केर। यो अरूभन्दा होसहरू यो गार्ड चेन्ज गर्ने बेलामा कतातिर हो त्यो भेट्न पाएको भए त रमाइलो हुने थियो। अर्को कता यो साइडमा होइन कि अर्को साइड कता पो हो होइन। अब यहाँ चाहिँ नि अब यो चाहिँ नि फ्रन्ट एकदम मेन भयो के अरे, अब पछाडितिर कता छ त्यो हेर्ने ठाउँ, घोडा चेन्ज गर्ने ठाउँ। छोरी चाहिँ भिडियो खिच्दैछ। नाति कस्तो लाग्यो त? तर यहाँ के अरे बनाउन लाएर रहेछ है छोरी।
राम्रो हामी कस्तो ठुलो होला भनेर सोचेको थिएँ, ठिकैको रहेछ है।
रानीको दरबार ठिकै छ है, त्यस्तो छैन है।
नारायण
तर नानी हिटीमा भित्र केही पनि छैन नि त फेरि।
यहाँ चाहिँ ठिकै होला है।
यहाँ राम्रो छ भित्र। म एकचोटि कता कता पस्न दिन्छ। यी परेड हान्दैछ, ग्रप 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 गर्दै आउँदैछ है। ओ।
Evet. Gösteri mi yapacak?
हामी त्यहाँ प्यालेसको अगाडि परेड गरेको हेऱ्यौँ, के के गऱ्यौँ। अब यहाँ अब स्ट्याचुमा यहाँ फोटो खिच्नको लागि हामी यता आएको छौँ है। अब राम्रो भ्यूहरू देख्दैछौँ अगाडि, अब दरबारको अगाडिको फ्रन्ट कस्तो छ भनेर देखाउँछु है त हजुरहरूलाई है। त्यता त्यो केही यस्तो अब प्रोग्रामहरू हुँदा होइन, यहीँ हो हुने होइन, मान्छेहरू यहाँ टन्नै हुन्छ, इङ्ल्यान्डको झन्डाहरू टन्नै हुन्छ है। कति राम्रो देखेको छ यहाँ, पातहरू पहेँलै, समरमा भए फुलै फुल हुन्थ्यो है, अहिले विन्टरमा भएर यो रुखहरू झ्याम्मा छैन, सबै पात झर्ने बेला भएको छ नि त अहिले, त्यही भएर पातहरू पहेँलै भएको छ। त्यो पनि राम्रै देखेको छ है। यो एउटा पहेँलो हुँदा पनि एकदमै राम्रो देखिरहेको छ। ल यता पनि फेरि है, यता पनि हामी चाहिँ त्यताबाट आएको है। यहाँ पानी त यस्तो फोहोर रहेछ हो नि त।
ए तपाईँहरू युकेको प्याकेज महँगो भयो नि त, हुन्छ।
हामी नि मलेसिया महँगो
हामीलाई त जम्मा 1,10,000,
है हो त नि है आमा
1,10,000मा मलेसिया, सिङ्गापुर, थाइल्यान्ड।
है
नेपालबाट सस्तो छ के,
त्यही त नि है, नेपाल गएर हो जानुपर्छ के अरे होलिडे है।
नेपाल गएर हान्नुपर्छ के।
फेरि साथी पाउनु पर्यो नि त।
त्यही त, युकेबाट धेरै महँगो पर्ने। हामी 1,10,000 गएको, युकेबाट जानेहरूले 2 लाख कति लाग्यो भन्थ्यो जस्तो लागेको थियो, 3 लाख जस्तै लाग्यो भन्थ्यो।
युकेबाट महँगो पर्छ है। हो नि त, यसो महँगो पर्ने कि त्यही त है। ल युकेको यस्तै हो छोरी है।
रमाइलो
चाइनाको ठुलो छ क्या, चाइनाको त घुमेर घुम्नै नसक्ने त्यो दरबार, मौसितुमको त्यो दरबार है, चेकिङ फेरि त्यतिकै आमा आत्तिएर आत्तिएर एउटा सिद्धियो भने फेरि अर्को, अर्को सिद्धियो भने अर्को
हो, घुम्नै नसक्ने कति हो त्यत्तिकै। अर्को फेरि कति नराम्रो तिनीहरूको बानी के है, रुड के।
हो नि त। फेरि बस आएर नि चढिसक्यौँ। अब हामी अब कता कता जान्छौँ होइन, घुम्ने ठाउँहरू कहाँ कहाँ छ त्यहाँ त्यहाँ लान्छ। हामी चाहिँ नझरिकन अब चाइना टाउन गएर खाना खाने, हाम्रो नाति नातिनीहरू भोक लाग्यो, खाएर अनि बल्ल फेरि घुम्ने हो, फेरि चढ्ने। अनि आज त्यो सबै असुल त गर्नु पर्यो, पैसा असुल है।
पैसा असुल गर्नु पऱ्यो नि।
सेन्ट्रल लन्डन चाहिँ यही हो एकदमै। अहिले फेरि कस्तो राम्रो दामी घर रहेछ है घुमेको। अब के भन्छ अब यहाँ त भन्यो होला के अरे, हामीले नसुनेर छोरी त्यो कानमा सुने त अब के हो घर यो भनेर भन्छ के अरे, हामी त फेरि गफमै धुन। ल राति भइसक्यो, हामी हिँड्दैछौँ, अझै राति नै भइसक्यो। अब यहाँको वेदर त्यही हो, 4 बजे नै रात पर्छ है। यहाँ क्रिसमस लाइट हालिसकेको छ अलिअलि है, धेरै त होइन, अलिअलि। यो चाहिँ यहाँ क्रिसमस सजाउने चाहिँ भइसकेको रहेछ। यो चाइना टाउन जाँदैछौँ हामी, पिकाडिली सर्कसतिर हुँदै हामी अब चाइना टाउन जान्छौँ है। ल हेर्नुहोस् है, लन्डनको झिलिमिली एकदमै, दोकानहरू यहाँ यस्तो छ, यता यस्तो छ। ए यो होटल चाहिँ मेरो छोराले काम गर्ने होटल यही हो, यति 7 तला छ। ल त्यही हो है, मेरो छोराले काम गर्ने ठाउँ। ल चाइना टाउनको गेट ठ्याक्कै। ल हामी चाइना टाउनमा आइपुग्यो। अब झिलिमिली हेर्नुहोस् है, चाइना टाउनको रमझम कति छ। टाउन आइपुग्यो होइन छोरी?
चाइना टाउन ल
ल चाइना टाउन यही हो है, फेमस। हामी नेपालीहरू यहाँ नआएको त हुँदै हुन्न, जहाँ लन्डनभरि घुम्यो भरे खाने बेलामा यहीँ खाने हो है। अब मेरो छोराले कता लान्छ, कता गयो छोरा, सबैजना। ए छोरी चाहिँ यहाँ भिडियो खिच्न व्यस्त छ है, चाइना टाउनको फोटो नखिच्ने छोरी। हामी ल हिँड्दैछौँ, यहाँ छोरा र ज्वाइँ छोरीले यहाँ हेर्दैछ कुन रेस्टुरेन्टमा खाने भनेर। ए यस्तो छ है रमझम है। हामी ल रेस्टुरेन्टभित्र पस्यौँ है। अब बस्यौँ। अब कतिको प्याक रहेछ, एकदमै प्याक छ क्या हो, सानो सानो रहेछ।
Cheers.
के गर्ने भनेको?
Cheers.
Boomerang? ल, सबैलाई भन्नु नि त के गर्नुपर्छ भनेर।
Again, again.
Ready?
3, 2, 1.
Wait, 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 wait. 3, ए, एकछिन, एकछिन, एकछिन।
के भयो?
Let me try again. Ready?
Look.
Let me try again.
मान्छेको अनुहार पनि देखाउने है,
Ready? 3, 2, 1.
Boomerang हो कहाँ देखाउँछ?
मान्छेले त्यही राख्नुभएछ।
खाना आयो है, एकदम सुपर फास्ट
Water.
कहाँ गयो?
सर्भिस है। अब मजाले खाना, चाइनिज खाना,
सबानालाई हाल्दो नि यो।
भात चाखेर भन्नु।
हाँसको मासु, पोकको मासु, पोक चोय
Food here is really
यस्तै मिठो मिठो मिठो।
Eat it. त्यसरी होइन नानु। Wait, बाबा।
ल हामी खाइ ओरिसक्यो। अब फेरि बसमा चढेर अब फेरि लन्डन नाइट सिन हेर्ने होइन छोरी? अब नाइट सिन हेर्नको लागि हामी फेरि टन्न खायो। यहीँ रहेछ त छोरा, कता गयो होला? पानी किन्न गयो, मामालाई पठाएको। यहाँ ऊ त्यहाँ पानी किन्दैछ मामाले है। पानी परेको छ, साँझ पख पानी पर्यो होइन। अघि दिनभरि एकदमै राम्रो दिन भयो, अहिले साँझ पख चाहिँ नि पानी परेको छ। चाइना टाउन हेर्नु मान्छे यति धेरै प्याक, रेस्टुरेन्ट प्याक, जताततै प्याक है। यस्तो राम्रो छ, इन्जोय गऱ्यौँ हामीले दिनभरिको। हेरेर हेर्नुहोस् त, ऊ यस्तो है, त्यो चाइनाको त्यो के भन्छ यसलाई कुनै यस्तो बेलुनहरू जस्तो होइन, यस्तो घुमेको छ। पानीलाई भान्जाले त चिसो भन्ने, चिसो अरे। ल छोरीले चाहिँ नि यस्तो सफ्ट खालको आइसक्रिम खाने इच्छा गरेको अनि ठ्याक्कै पाइहाल्यो है। ल चाखेर हेर त कस्तो रहेछ, मिठो? यहाँ चाहिँ कोरियन बेकरी है। Thank you so much. यो मेरो लागि, अब खाना हुन्न तै पनि खाइदिन्छु। आइसक्रिम खाएको जाडो छ तै पनि आइसक्रिम खाइदिनु। मिठो है, सफ्ट है। हामी अब ट्रफलको स्क्वायरतिर जाँदैछौँ है। बसको कुरेको सिटी टुर बस आउँदै आएन, अनि त्यही भएर हामी आफ्नै सुरमा अब ट्रफलको स्क्वायरतिर यहीँ नजिकै हो, त्यहीँ जाने भनेर अब हिँड्न लागेको, हिँड्दैछौँ, हिँड्न लागेको होइन कि हिँड्दैछौँ है। अब उनीहरू अब बच्चाहरू छ है, नाति नातिनाहरू, अनि बच्चाहरू अब थाक्छ नि त, ढिला भइसक्यो है। त्यही भएर हामी ट्रफलको स्क्वायरतिर जाँदैछौँ, आउँदैछ उतातिरबाट। हामी ट्रफलको स्क्वायरमा आइपुग्यो। यहाँ चाहिँ नि अब क्रिसमस दोकानहरू भएको रहेछ है, के किन्न सक्नुहुन्छ। ओहो डायमन्ड रहेछ कि बाबु है। म्युजियम हो है ट्रफलको स्क्वायरको यो हेर झर्ना के भन्छ यसलाई। ट्रफलको स्क्वायरमा आइपुग्यो है। यहाँ हेर्न सक्नुहुन्छ यहाँको सौन्दर्य, यहाँको ब्युटी है। बेलुका भएको भएर होला त्यति मान्छे छैन, दिउँसो भए एकदमै मान्छे हुन्थ्यो। यहाँ चाहिँ नि एकदमै कार्यक्रमहरू धेरै हुन्छ। अस्ति भर्खरै इन्डियाको दिवालीमा एकदमै भव्य यहाँ मेला जस्तो थियो है। अहिले चाहिँ नि अब राति भएर होला त्यति केही छैन। हामी यसरी अब यहाँ आउन त पर्यो लन्डन आएपछि होइन, यहाँ फोटोसोटो त खिच्न पर्यो।
खानुपर्छ त्यो ससेज
एक दिन कहिले कहिले आउँछ तिमी? जाने बेला भइहाल्छ, एक हप्ताको लागि आउने मान्छे नि कमसेकम एक महिनाको लागि आउनुपर्छ के।
है, कति ठुल्ठुलो ससेज है।
ओइ कस्तो लाग्यो त इङ्ल्यान्ड बेलायत?
ए धेरै राम्रो।
हो
सबैले ब्याड सिजन भन्थ्यो, मलाई त एकदम गुड सिजन।
ठिक्क भएछ है।
मलाई एकदम ठिक्क, गर्मी पनि मसँग आउँदैन, जाडो पनि छैन, एकदम ठिक छ।
त जाडो नि अब छैन, ठिक्क छ होइन छोरी?
हो नि।
ल अब अन्तिम अन्तिम भयो, अब घर जाने बेला भयो है। अब भन्नाले लन्डन आजको दिन।
फोन दिनु त
नाति के फोटो खिच्ने के गर्ने नाति?
होइन।
घरतर्फ जाँदैछौँ।
च्यारिङ क्रस स्टेसनमा आएको छौँ हामी, अन्डरग्राउन्ड है। क्रिसमस ट्री कस्तो कलर कलर लाइट आउने रहेछ है। अब
धन्यवाद सबै कुराको लागि।
फोनमा कुरा गर्दै गरौँला है।
हुन्छ हुन्छ,
छोरीलाई बाई बाई। आजको दिन एकदमै रमाइलो भयो। हामी अब घर फर्किँदैछौँ। यता यो अन्डरग्राउन्डको सुरुङ कति लामो छ भने एकदम हिँड्नुपर्छ। हामी हिँड्दैछौँ आमा छोरा, छोरीहरूलाई बाई बाई गरेर आयो। हामी अहिले बसमा 154 बसमा चढिसक्यौँ। पानी परिरहेको छ बाहिर। ठ्याक्क स्टेसनमा अगाडि आएको त बस आइरहेको रहेछ। ठ्याक्क लक्की भयो, ठ्याक्क कुर्नु परेन, बस आइसक्यो र चढिसक्यो ठ्याक्क लगाएर। अहिले 7:30 भयो रातिको। नियरली घर आइपुग्यो। दिनभरि कस्तो राम्रो भएको, अहिले पानी परेर यस्तो गति भइरहेको छ है। Thank God दिनभरि पानी परेन, अहिले परेन केही छैन। अब घर आइपुग्यो। ल बाई बाई।